फेरि सुरु भइसकेको छ। यहाँ ट्याट्टै कतिजना, तिनजना।
यो त
र हाम्रो नयाँ बेहुला त बेहुलै हो, भर्खर आइपुगेको छ नेपालबाट।
यो त आउनु मान्दिनँ त अनि।
यता भाइ,
हेलो हेलो।
हामी चाहिँ चट्ट आज चाहिँ किनमेलको लागि जाँदैछौँ बजारमा। यता भनेको चाहिँ यो मोटे हो ड्राइभर।
안녕하세요.
ल हामी चाहिँ हिँडिसकेका छौँ। आजको मौसम चाहिँ यस्तो छ, पुरै धुमेर पानी पर्ला जस्तो भएको छ। बिहान पानी परेछ क्या अरे, आज ड्युटी थिएन। हामी कतिजना यहाँ दुईजना कम्बोडिया छिङ्गुहरू छन् र अरू चाहिँ हेलो छिङ्गु
Hello hello.
गइरहेछौँ। अब सुरु भयो, हामी हिँड्न लाग्यौँ।
Subscribe,
सुसुदाई सुसुदाई।
like, subscribe and share. January February रहेछ नि यहाँ जाडो हुने।
यता त्यस्तो जाडै हुँदैन, हिउँ त परेको बरफ पर्दैन
ल गइरहेछौँ। दुईवटा कम्बोडियन साथीहरू पनि बसिरहेछन्।
ए थला नाम्दो एरिया।
यस्तो छ आजको मौसम।
बरु पानी पर्छ अलि योपालि
सर
आज त पानी
तातो चिसो
सर सरमकोटको
देखाइरहेको
हिउँ पर्ने त।
सिरेटो। यहाँ आउँछ दाइ।
ड्राइभर यहीँ आउँछ नि,
अनि यहाँनिर पैसा थाप्नु परेन।
फोन गर न। ए गर्छु।
कति महिना भनौँ, 10 महिना
बोकाउ
सिल्भर भनेपछि
त्यही त धेरै बेर लाग्यो त हौ, तिनीहरू जस्तो लागेको थियो, धेरै बेर लाग्दैन।
त्यही त मैले पनि त्यही हेरेको। फेरि फेरि अनि पल्टाएर हेऱ्यो अनि भन्छ ए। म गन्छु ल पैसा
भइरहेको छ। ल त हामीले आज कति पाइयो भाइ पैसा? यहाँनिर चाहिँ दुई लाख होइन, 2 लाख रुपियाँ यहाँको सरकारले यो नेपाली विदेशी र यहाँको स्वदेशीलाई चाहिँ यो के को अफरमा हो बाँडेको छ, कुपन हो, पैसा होइन, तर जे किन्दा पनि यसले
20,000 मात्र पाइयो हौ दाइ। जहाँबाट जे किन्दा पनि हुन्छ। अब 1000को सामान किन्यो भने 9,000 पैसा फिर्ता दिन्छ होइन।
काम दिने रहेछ। यता भाइले पनि टट्टैसँगले बोकेर अहिले थापेर 2 लाख हो, नेपाली 20,000 हो। अनि त्यो चाहिँ अरू यो पैसाको नै काम गर्ने, तर पैसै चाहिँ होइन, कुपन रहेछ। अनि यता हाम्रो नयाँ भाइले पनि पाएर है गोजीमा लगाइसकेको छ।
ए म त देखाउँदिनँ।
ल यस्तो छ, पैसा पाइयो 2 लाख। हामी चाहिँ बसमा चढेर जाँदैछौँ चट्ट बसमा। मान्छे के कोही छैन क्या,
이번 정류장은 서가입니다.
मान्छे छैन, खाली छ।
다음은 풍덕 순천만 에코존 유스호스텔입니다.
एकजना दुई तिन चारजना मात्रै छौँ, अगाडि एकजना छ।
भनेपछि हामी चढ्दा पनि सगाबाट चढ्यौँ,
हामी चाहिँ ट्राफिक जाममा छौँ, ढिक्कै ट्राफिक जाममा छौँ र अब झर्ने बेला हुन लाग्यो।
यो छुटेको होइन, अहिले चाहिँ छुट्टो रिसिप्ट त्यतै होइन। त्यसो हामी सागाभन्दा अगाडिको स्टेसन चढेको अघि
यहाँ झरेपछि हामी यो जित्दाखेरि चाहिँ हामीलाई गाडी रोकिन्छ है।
त्यसो भन्दा युवान चढेर सागा भने हामी चढेकै सागा हो कि भन्छ नि।
ल यति भए चाहिँ हाम्रो गाडी रोकियो कहिले थियो। अनि र यस्तो छ है यहाँको सिस्टम। यो चाहिँ त्यति है त स्टप गराउने गाडी स्टेसनमा रोकिन्छ।
अब यहाँ
दाइको सपिङ मार्टमा,
होइन, यहाँ अर्को गाडीमा जाने हो क्या।
हामीलाई यहाँनिर
दाइ
त्यो ऊ
अब
मार्टमा सपिङ गर्न गयो।
होइन,
रोक्छ, यो सबै रातो बत्ती परेको छ, अब रोक्छ होइन, हामीलाई अगाडि लग्यो भाइ।
यो गरेर झर्न पर्छ है।
ओके ल हाम्रो स्टप आइपुग्यो। यहाँदेखि फेरि अर्को गाडी चेन्ज गरेर फेरि जानुपर्ने छ अर्को ठाउँ। ल 188। ल हामी चाहिँ गाडी कुरेर यहाँ भइहाल्थ्यो, फेरि अर्को गाडी चेन्ज गर्ने बेला भयो र अर्को गाडी ठ्याक्कै आइपुग्यो। हामी 71 नम्बर गाडीमा चढ्ने हो। 71 नम्बर चाहिँ यहाँ आइपुग्यो है।
एकतामा
ल यो 71 नम्बरमा चढ्ने र जाने चाहिँ नजिकै हो, तर गाडी चेन्ज गर्ने बेला भयो। गइरहेछौँ हामी। यहाँ चाहिँ ट्याक्कैसँगले गाडीमा चाहिँ सिस्टम चाहिँ कस्तो हुँदो रहेछ भने जुनै स्टेसन आए पनि स्टेसनको नाम चाहिँ अगाडि भन्दै अनि त्यहाँ पुगेको ठाउँमा पनि भन्दै कुन ठाउँमा पुग्यो त्यो पनि भन्दो रहेछ। यहाँको सिस्टम नयाँ सिस्टम रहेछ।
छ। निस्किँदैछौँ हामी चाहिँ गाडीमा बसेर यसरी टच गरेर निस्किने हो। पस्दा पनि यो टच गरेर आफै अर्को भाडा काट्छ कारबाट। यस्तो छ सब्जी किन्नलाई यार। क्रिसमस सुरु भएछ नि त यतातिर।
भयो दाइ,
अब पर्सि हो त क्रिसमस त,
पर्सि हो र 25 तारिक।
25 तारिक त हो नि।
ए हो त,
पर्सि पनि
हामी चाहिँ जाडो छ
हामीलाई त वैसी प्लान पर
छुट्टी।
घुमिरहेको छौँ।
त होइन र, क्रिसमसमा त वैसी प्लान त पर होइन र।
ए चुत्ती हाल्ने किन बजारतिर घुमाइ चल्दैछ हाम्रो चाहिँ।
यहाँ जुत्ता हेरेको प्राइस देखेर फर्केका हामी।
अनि यहाँ त कम महँगो पर्छ, 1-2 लाख 3 लाखको मात्रै पाउँछ क्या जुत्ता। र यस्तो छ त ल पसलमा के किन्नुपर्ने रे भाइ? लङ कोट होइन। हामी चाहिँ डाइसोबाट निस्किँदैछौँ होइन अहिले।
यस दाइ।
ल डाइसोबाट निस्किँदैछौँ। अब हाम्रो चाहिँ सपिङ लगभग सिद्धिनु सिद्धिनु आँट्यो। अब सब्जी आइटम किन्नु छ, किचन आइटम।
What's your step भन्दैछ।
अनि त्यहाँदेखि चाहिँ लगभग लगभग त्यो बर्गर खानलाई यो गर्दैछौँ। बर्गर के अरे यहाँ आफैले उ गर्ने हो। ल यसरी गर्दैछ है साथीले। चाहिँ बर्गर आयो, बर्गर खाइ हुँदैछ यसरी। यस्तो छ चाहिँ मिठो एकदम।
ए दाइ त बरु मेरो दिन्छु नि फोटो खिच्न, खाइसकेको फोटो खिच्नु। ल दाइ, मेरो त अनि दुई प्याक भएको रहेछ त,
के भयो?
दुई प्याक भएको रहेछ त।
भेला पारेर चढाउन माथि। त्यस्तै त हो त नि।
पहिलो डेटमा बर्गर कहिले नखानु अरे क्या दाइ।
ल
डेटिङ गइन्छ नि, पहिलो डेटमा बर्गर नखानु भने।
के किन अरे?
अब खाँदाखेरिको हालत कस्तो हुन्छ त, लजाएर खानु पाइँदैन दाइ।
अँ मुखभरि लाग्छ होइन।
अब हेर्नु दाइ कसरी खानु।
ल बर्गर खाँदैछ साथीले यसरी। यता अर्जुन नयाँ बेहुला। ए साथी बिहेको पार्टी त खानै बाँकी छ त। कहिले पो? शनिबार आइतबार। अब आज खानु पनि अब अर्कोमा होला नि।
बोका ढाल्ने होला नि।
अँ बोकै त नढालौँ होला। अब दिनेले के विचार के दिन्छ नि पार्टी दिनेले।
बसमा जाँदाखेरि सामान धेरै हुने हुनाले चाहिँ हामी ट्याक्सीमा फर्क्यौँ।
मलाई त्यस्तै गरे नि इपिएस खानाहरू चढेको त घुमाएर चाहिँ तिमी पछाडि लगेर उ गर्नु।
इनड्राइभ